विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा जयमसिह। In the name of Jesus Christ, सम्पूर्णलाई प्रभु येशू तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। यहोवा राफा परमेश्वर। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र तपाईहरुको नियमित रूपको प्रार्थनाको लागि हामीलाई भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा निरन्तर हामीलाई आफ्नो प्रार्थना विषयहरू पठाउनुहोला। हामी यति बेला कहिले वाट्सएप चल्ने कहिले नचल्ने भएको कारणले गर्दा हामी एकदमै कठिन परिस्थितिमा छौँ, तर पनि परमेश्वरले सहायता गर्नुभएको होस्। सबैजनालाई परमेश्वरले शान्ति, सुरक्षा र आशिष अनुग्रहमा राख्नुभएको छ। आउनुहोस् विश्वासी मण्डली मित्रहरू, आजको प्रार्थनामा तपाईहरूले एकदमै समय दिनुहोस्। अहिले धेरै परिवारमा अशान्ति छ, धेरै परिवारमा आशीर्वाद छैन, धेरै परिवारमा मेलमिलाप छैन, अनि धेरै परिवारहरू प्रभुमा समर्पण हुनुहुन्न, अनि परिवारको रक्षा छैन, परिवारमा शान्ति छैन, परिवारमा एकता छैन, अनि परिवारमा आशिष छैन, परिवारमा आत्मिक बल छैन। त्यसको लागि आज हामीले प्रार्थना गर्नेछौँ। सबैजनाले आज तपाईहरू सम्पूर्णको नाउँमा हामीले प्रार्थना गर्नेछौँ। सबैजनाले आफ्नो आत्माको लागि अनि आफ्नो परिवारको लागि यो प्रार्थनालाई पुरा ध्यान दिनुहोस्। तपाईँको आत्मिक बल बढोस्, तपाईँको परिवारमा आशिष आओस्। हामी हर समय निरन्तर प्रार्थना गरिराखेका छौँ र हजुरहरू पनि प्रार्थनामा जुट्नुहोला। आज यो महिनाको अन्तिम शुक्रबार अनि हामी असोज महिनाको पहिलो मङ्गलबार तपाईँहरूको नाममा प्रार्थना गर्नेछौँ र आज भने हामी सबै परिवारको निम्ति निरन्तर प्रार्थना गर्नेछौँ। आउनुहोस्, घुँडाहरू टेकौँ, प्रभुमा आफ्नो परिवारलाई समर्पित गरौँ र सबैजनाले प्रार्थना गरौँ। आउनुहोस्, यो छोटो समय परमेश्वरलाई दिउँ। प्रभु येशू धन्यवाद छ। In the name of Jesus Christ, यस सर्वोच्चका महान परमेश्वर पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभु यो समय अनि हामी तपाईँको समीपमा आउँदछौँ। प्रभु येशू तपाईँ परमेश्वरले हामीलाई आजको असल बिहानबाट अहिले बेलुकासम्म शान्ति, सुरक्षा, आशिष र अनुग्रहमा भर्नुभएको लागि तपाईँलाई धन्यवाद छ। यहोवा राफा परमेश्वर, in the name of Jesus Christ, Holy Spirit, सिखा रिबामा राखाबा इखा रबलबा सान्दा रबला Jesus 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 Jesus. हे परमेश्वर, आज प्रभु हामीले यो प्रार्थना गर्न चाहन्छौँ। हे स्वर्गीय पिता, आजको दिनमा तपाईँ परमेश्वरलाई हाम्रो हृदयबाट धन्यवाद छ प्रभु। जीवन, हाम्रो परिवार, हाम्रो स्वास्थ्य र हरेक सास तपाईँ परमेश्वरबाटको अनुग्रह हो। यहोवा राफा परमेश्वर, blessing, healing touch my Lord Jesus. हामी हाम्रो परिवारलाई प्रभु तपाईँको हातमा समर्पण गर्दछौँ। आज सबैजनाले घोषणाका साथ भन्नुहोस्, प्रभु येशू हाम्रो परिवारलाई तपाईँको हातमा समर्पण गर्दछौँ। यहोवा राफा परमेश्वर, in the name of Jesus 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 Jesus. Blessing, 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 blessing. Fire, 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 fire. Holy Spirit, sabalaba, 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 Jesus. Holy Spirit, Yesu, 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 Yesu. येशू, यो प्रार्थना विश्वभरिबाट तपाईँको छोराछोरीले यो प्रार्थना सुन्नुभएको छ प्रभु। यो प्रार्थना जुन ठाउँबाट सुन्नुभएको छ हे परमेश्वर, जुन देश जुन ठाउँबाट यो प्रार्थना सुन्नुभएको तपाईँको छोराछोरीलाई प्रभु तपाईँको अनुग्रहमा हामीले ल्याउन चाहन्छौँ प्रभु येशू मसीह। ओ प्रभु येशू, आज साँच्चीकै परमेश्वर हामी हाम्रो घरको राजा तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। आज यो प्रार्थना सुनिराख्नु भएको व्यक्तिको घरको तपाईँ राजा हुनुहुन्छ यहोवा राफा परमेश्वर प्रभु। आज हामी तपाईँलाई आराधना गर्दछौँ। हाम्रो परिवारलाई तपाईँ परमेश्वरले एकतामा राख्नुहोस् यहोवा राफा परमेश्वर येशू। ओ प्रभु येशू, तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु। आज साँच्चीकै भजन सङ्ग्रहको पुस्तक 127 अध्यायको 1 पदलाई तपाईँ परमेश्वरको नाउँमा हामीले दावा गर्दछौँ यहोवा राफा परमेश्वर। ओ प्रभु येशू, तपाईँ परमेश्वरले नै आज मानिसहरूलाई साहस दिनुभएको छ, आज मानिसहरूलाई तपाईँले रक्षा गर्नुभएको छ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु। यदि तपाईँ नभएको प्रभु, यदि तपाईँ नभएको भए हे परमेश्वर, आज हाम्रा सबै योजना, हाम्रा घरहरू, हाम्रा परिवारहरू कुनै पनि अर्थ र व्यर्थको परिश्रम हुने थियो प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हे प्रभु, यो समय हामी प्रार्थना गर्न चाहन्छौँ यहोवा राफा परमेश्वर। यो प्रार्थना जसले सुन्नुभएको छ प्रभु, यिनको परिवारमा तपाईँ परमेश्वरले हामी आशीर्वादको प्रार्थना गर्दछौँ। यहोवा राफा परमेश्वर, यिनको परिवारमा तपाईँ परमेश्वरले आशिष र अनुग्रह दिनुहोस्। तपाईँ राजाहरूका राजा, तपाईँ आशिष ल्याउने परमेश्वर, तपाईँ शान्ति ल्याउने परमेश्वर यहोवा राफा परमेश्वर पवित्र आत्मा तपाईँलाई धन्यवाद, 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 धन्यवाद। ओ प्रभु येशू, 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 येशू। ओ प्रभु येशू मसीह, आज यिनको परिवारमा प्रभु। हे परमेश्वर, यिनको आमा बुवालाई प्रभु, यिनको परिवारको सम्पूर्ण सदस्यहरूलाई प्रभु तपाईँ परमेश्वरले दीर्घ आयु र स्वास्थ्य र आत्मिक बल हालिदिनुहोस् प्रभु येशू। महान परमेश्वर पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। यहोवा राफा परमेश्वर, blessing, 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 blessing. ओ प्रभु येशू मसीह, यो परिवारलाई आज तपाईँ परमेश्वरले, यिनको परिवारमा भएका सदस्यहरूलाई प्रभु आज तपाईँ परमेश्वरले प्रभु आशिष र अनुग्रह प्रभु, यिनको आमा बुवालाई दीर्घायु प्रभु, स्वास्थ्य र आत्मिक बल दिनुहोस् प्रभु येशू। तपाईँलाई धन्यवाद, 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 धन्यवाद। Hallelujah, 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 hallelujah. प्रभु यो परिवारमा, यिनको परिवारमा प्रभु, यो प्रार्थना सुनिराख्नु भएको व्यक्तिको परिवारमा तपाईँले आशिष दिनुहोस् प्रभु। हामी आशीर्वादको प्रार्थना गर्न चाहन्छौँ परमेश्वर। ओ प्रभु येशू मसीह, आज यो परिवारमा शान्ति र मेलमिलाप छैन भने यहोवा राफा परमेश्वर, in the name of Jesus, Holy Spirit प्रभु, यिनका छोराछोरीहरूलाई बुद्धि, ज्ञान, पढाइमा सफलता र प्रभुको बाटोमा हिँड्ने आत्मा हालिदिनुहोस् प्रभु। तपाईँ परमेश्वरको आत्माद्वारा प्रभु यो परिवारमा शान्ति मिलापको प्रार्थनाको आशिष बोल्दछौँ। यहोवा राफा परमेश्वर तपाईँलाई धन्यवाद, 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 धन्यवाद। Thank you Lord Jesus, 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 Jesus. हे परमेश्वर, यो प्रार्थना सुनिराख्नु भएको व्यक्तिहरूको प्रभु, यिनीहरूको दाजुभाइहरूमा, यिनको दिदीबहिनीहरूमा, यिनको दाम्पत्य जीवनमा भएको सबैलाई प्रेम र मेलमिलापमा राख्नुहोस् यहोवा राफा परमेश्वर। श्रीमान श्रीमतीलाई मेलमिलापमा राख्नुहोस् प्रभु, छोराछोरीलाई मेलमिलापमा राख्नुहोस्, वृद्ध बुवा आमालाई आफ्नो छोराछोरी नाति नातिनीहरूसँग मेलमिलापमा राख्नुहोस् प्रभु। होली स्पिरिट जिजस क्राइस्ट पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद बोल्दछौँ प्रभु। यो प्रार्थना सुनिराख्नु भएको व्यक्तिको परिवारमा जो कोही पनि बिरामी हुनुहुन्छ भने प्रभु, दुखी छन् भने, निराश छन् भने तिनीहरूलाई येशूको नाउँमा निको पार्नु भएको छ भनिकन हामी आशिषको घोषणा बोल्दछौँ। ओ पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। यहोवा राफा परमेश्वर, blessing, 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 आशिष, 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 चङ्गाई, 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 शान्ति अनि मेलमिलाप प्रभु, यो परिवारमा शान्ति मेलमिलाप प्रभु, यो परिवारमा शान्ति मेलमिलाप, शान्ति मेलमिलाप। यहोवा राफा परमेश्वर तपाईँलाई धन्यवाद, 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 धन्यवाद। हे परमेश्वर, यिनको घरलाई प्रभु येशू मसीह आज तपाईँ परमेश्वरको रगतले छोप्नुहोस् प्रभु येशू। आज यो घर बिटुलो भएको छ, यो घर अशान्ति भएको छ भने प्रभु यो घरलाई शैतानका विभिन्न योजनाहरूले प्रभु, शैतानका कामहरूले आएका झगडाहरू, रोग, आर्थिक सङ्कट, असफलता, यी सबैलाई हटाइदिनुहोस् यहोवा राफा परमेश्वर येशूको नाममा हटिजा, in the name of Jesus. Oh fire, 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 Jesus, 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 Jesus. हे परमेश्वर प्रभु येशू, आज यिनको घरमा तपाईँ परमेश्वरको रगतको घेरा हाल्दछौँ प्रभु। आज यिनको परिवारमा शान्ति छैन भने प्रभु त्यो अशान्ति ल्याउने आत्मालाई येशूको नाममा हामीले हकार्दछौँ। यो परिवारमा शान्ति आएको घोषणा गर्दछौँ। येशू तपाईँको रगतमा हामीले शान्तिको घोषणा बोल्दछौँ। यहोवा राफा परमेश्वर, in the name of Jesus Christ, Holy Spirit, Jesus, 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 Jesus. प्रभु येशू तपाईँ परमेश्वर प्रभु हाम्रो शान्ति र हरेक कोठामा तपाईँ परमेश्वरले बास गर्नुहोस्। यहोवा राफा परमेश्वर, यिनको कोठामा, यिनको हृदयको कोठामा, यिनको घरको कोठामा, यिनको आमा बुवाको हृदयमा, यिनको छोराछोरीको हृदयमा, यिनको श्रीमतीको हृदयमा, यिनको श्रीमानको हृदयमा, यिनको ज्वाइँको हृदयमा, यिनको छोरीको हृदयमा, यिनको नातिको हृदयमा, यिनको नातिनाको हृदयमा होली स्पिरिट जिजस क्राइस्ट पवित्र आत्मा तपाईँ परमेश्वरले बास गर्नुहोस्। यहोवा राफा परमेश्वर, फिलिपीको पुस्तक 4 अध्यायको 7 पदमा लेखिएको छ, परमेश्वरको शान्ति जसले सबै बुझाइलाई नाघ्छ त्यसले तिम्रो हृदय र मनलाई येशू ख्रीष्टमा राख्नेछ। यहोवा राफा परमेश्वर यिनको हृदयलाई, यिनको मनलाई, यिनको परिवारलाई, यिनको सम्पूर्ण आफन्तलाई, यिनको परिवारको श्रीमान श्रीमतीलाई, छोराछोरीलाई परमेश्वर तपाईँको पवित्र आत्माले भरिदिनुहोस्। परमेश्वर तपाईँ ख्रीष्टमा प्रभु एकता र माया बढोस्। यहोवा राफा परमेश्वर, ओ प्रभु येशू मसीह, कति श्रीमान श्रीमतीहरूको डिभोर्स भइराखेको छ, कति श्रीमान श्रीमतीहरूमा बेमेल छ, कति बालबच्चाले दुःख पाएका छन्। ओ प्रभु येशू मसीह, ती बालबच्चाहरूलाई प्रभु त्यो अशान्ति आएको परिवारमा शान्ति र मेल दिनुहोस्। प्रभु येशू मसीह, परिवारलाई प्रभुमा समर्पण गर्न चाहन्छु प्रभु, यिनको परिवारलाई प्रभु तपाईँ परमेश्वरमा समर्पण गर्न चाहन्छौँ। यहोवा राफा परमेश्वर, Blessing, healing touch my Lord Jesus Christ. Holy Spirit, धन्यवाद, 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 धन्यवाद। यहोवा राफा परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। हे प्रभुजी, हामी तपाईँलाई केही जान्दैनौँ प्रभुजी, आज हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यहोवा राफा परमेश्वर। हो प्रभु, हामी विश्वास गर्छौँ प्रभु, यिनको परिवारलाई अनि हाम्रो परिवारलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको छ। यी सबै कुरा येशू ख्रीष्टको शक्तिशाली नाउँमा हामीले प्रार्थना गर्दछौँ यहोवा राफा परमेश्वर। Holy Spirit, Jesus, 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 Jesus. Hallelujah, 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 hallelujah. हे स्वर्गीय पिता, आज हामीलाई तपाईँ परमेश्वरले आशिष र अनुग्रह राख्नुभएको छ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभु येशू मसीह। हो पवित्र आत्मा प्रभु, तपाईँ परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ प्रभु। आज हामीलाई केही कुराको कमी हुने छैन यहोवा राफा परमेश्वर। भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 1 पदलाई दाबी गर्न चाहन्छु प्रभु येशू। हो प्रभु येशू, तपाईँ परमेश्वरको नाउँमा प्रभु तपाईँ असल गोठालो र असल रक्षक भएर प्रभु यिनको परिवारमा आशीर्वाद दिनुहोस् प्रभु। यिनको परिवारमा शान्ति र मेलमिलापको प्रार्थनासहित आशिष बोल्दछ प्रभु। यिनको परिवारलाई प्रभुमा समर्पण गर्नलाई, यिनको बालबच्चालाई प्रभुमा समर्पण गर्नलाई, यिनको रोगबाट निको भएर प्रभुमा समर्पित हुनलाई, यिनको गरिबी पनि हटेर प्रभुमा समर्पित हुनलाई, यिनको परिवारमा आएको अशान्तिलाई येशूको नाउँमा हटाएर समर्पित गर्नलाई प्रभु परिवारमा एकता र माया बढोस्, हामी यो आशिष राख्दछौँ यहोवा राफा परमेश्वर। आशिषित परिवार परमेश्वरको प्रेमबाट चल्नु पर्दछ यहोवा राफा परमेश्वर, त्यो प्रेम तपाईँबाट आउँदछ। हो प्रभु येशू मसीह, परिवारमा आत्मिक बलको लागि हामीले प्रार्थना गर्न चाहन्छौँ प्रभु। यिनको परिवारमा आत्मिक बल बढोस्, शरीरको दुर्बलता हटोस् प्रभु। हो प्रभु, शरीरको दुर्बलता येशूको नाममा हटिजा। परिवारमा आत्मिक बल दिनुहोस् प्रभु, आत्मिक शक्ति दिनुहोस् प्रभु, आत्मिक सहायता गर्नुहोस् प्रभु, आत्मिक सामर्थ्य दिनुहोस् प्रभु यहोवा राफा परमेश्वर। Blessing, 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 blessing. सबलाबा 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 सबलाबा। Jesus, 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 Jesus. हे मेरो यहोवा राफा परमेश्वर प्रभु येशू मसीह, देश विदेशबाट तपाईँको छोराछोरीले यो प्रार्थनामा निरन्तर सुनिराख्नु भएको छ प्रभु। उहाँको परिवारलाई, उहाँको जीवनलाई, उहाँको रक्षा तपाईँ परमेश्वर हुनुहुन्छ। यहाँको परिवारलाई तपाईँ परमेश्वरको नाउँमा हामीले फेरि पनि चङ्गाई छुटकाराको आशिष बोल्दछौँ। हे परमेश्वर, यिनको परिवारमा तपाईँ परमेश्वरको आशीर्वादको प्रार्थना वर्षाउनुहोस्, झरीसरी वर्षाउनुहोस् प्रभु येशू। हामी तपाईँसँग यही प्रार्थना गर्न चाहन्छौँ। हे यहोवा राफा परमेश्वर, Jesus, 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 Jesus. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Jesus, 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 Jesus. सबलाबा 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 सबलाबा। यो परिवारमा आशिष आएको छ, यो परिवारमा आशिष आइसकेको घोषणा गर्दछु। यो परिवारबाट सम्पूर्ण पाप अन्धकारहरू येशूको नाममा हटिसकेको घोषणा गर्दछु। परिवारमा शान्ति र मेलमिलापको प्रार्थना बोल्दछु। परिवारमा शान्ति र मेलमिलापको लागि प्रार्थना गर्दछु प्रभु येशू। यो परिवारलाई, यिनको परिवारलाई आशिष दिनुहोस् प्रभु। घर परिवारलाई प्रभुको हातमा समर्पण गर्नको लागि प्रार्थना गर्दछु यहोवा राफा परमेश्वर। यिनको घरलाई, यिनको परिवारलाई, यिनको आफन्तलाई प्रभु तपाईँ परमेश्वरमा समर्पित गर्नलाई, तपाईँ परमेश्वरको मेलमिलापको लागि प्रार्थना गर्न चाहन्छु प्रभु येशू मसीह। हो प्रभु, यिनको परिवारलाई प्रभु तपाईँको रक्षा र शान्तिको प्रार्थना गर्न चाहन्छु प्रभु। तपाईँ परमेश्वरले यिनको परिवारमा प्रभु रक्षा गर्नुहोस् प्रभु, शान्ति दिनुहोस् यहोवा राफा परमेश्वर, मेलमिलाप दिनुहोस् प्रभु, कोमल हृदय भरिदिनुहोस् प्रभु, तुच्छ बोल्ने ओठ जिब्रोमा लगाम लगाउनुहोस् यहोवा राफा परमेश्वर। खराब सोच्ने हृदयलाई येशूको नाममा हकार्दछु प्रभु। अनि प्रभु दिमागमा आउने खराब सोच विचारहरू, अन्धकारहरू, अशुद्ध आत्माहरू, जादु तन्त्र मन्त्र टुनाहरूलाई येशू नासरतको नाममा हामीले हकार्दछौँ यहोवा राफा परमेश्वर। यिनको परिवारमा प्रभु एकता र माया बढोस् यहोवा राफा परमेश्वर। ओ प्रभु, स्वर्गीय प्रेम, ख्रीष्टीय प्रेम, ख्रीष्टको रूप धारणा सहित यो परिवारलाई तपाईँ परमेश्वरमा प्रभु परिवारमा एकता र माया बढ्नलाई आशिष अनुग्रह हालिदिनुहोस् प्रभु। यो परिवारलाई आशिषित परिवारको नाउँमा हामीले सुन्न सकौँ प्रभु यहोवा राफा परमेश्वर। तपाईँको छोराछोरीहरूलाई हामीले सहायताको निम्ति प्रार्थना गरेका छौँ। तपाईँको छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। आशिषित परिवार परमेश्वरसँग प्रार्थना गरिरहोस् प्रभु। हामी यही प्रार्थना गर्न चाहन्छौँ प्रभु। यो परिवार आजबाट जसले व्यक्तिले यो प्रार्थना सुन्नुभएको छ त्यो परिवारलाई निकै आशिषमय प्रार्थना छ, निकै आशिषमय बनाउनुहोस् प्रभु येशू मसीह। अनि ती व्यक्तिहरूले तपाईँ परमेश्वरसँग प्रार्थना गर्न सकुन् यहोवा राफा परमेश्वर। तपाईँलाई धन्यवाद छ प्रभु। परिवारमा आत्मिक बलको लागि हामीले प्रार्थना गर्न चाहन्छौँ। Fire, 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 fire. Glory, glory, glory my Lord Jesus, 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 Jesus. Holy Spirit Jesus. प्रभु यिनको परिवारमा आशीर्वाद दिनुहोस् प्रभु। यिनको परिवारमा शान्ति र मेलमिलाप दिनुहोस् प्रभु। यिनको परिवारमा बालबच्चा छैनन् भने बालबच्चा दिनुहोस् प्रभु। यिनको परिवारमा अशान्ति छ भने शान्ति दिनुहोस् प्रभु। यिनको परिवारलाई तपाईँ परमेश्वरमा समर्पित छैन भने समर्पित गर्ने आशिष दिनुहोस् प्रभु। यिनको परिवारमा एकता र माया छैन भने परिवारमा एकता र माया हालिदिनुहोस् प्रभु येशू मसीह। धन्यवाद छ महान परमेश्वर प्रभु येशू मसीह। अन्तिममा सबैजनाले भन्नुहोस्, हे परमेश्वर, हामीसँग भन्नुहोस् तपाईँहरूले, हे परमेश्वर मेरो परिवारमा आशीर्वादको ढोका खोलिदिनुहोस्।
हे परमेश्वर मेरो परिवारको लागि प्रार्थना गरिदिनुहोस्। हे परमेश्वर मेरो परिवारलाई आशीर्वादको प्रार्थना दिनुहोस्। हे परमेश्वर मेरो परिवारमा शान्ति र मेलमिलाप गराउनुहोस्। अनि फेरि भन्नुहोस्, हे परमेश्वर परम प्रभु मेरो परिवार तपाईमा समर्पण गर्न चाहन्छु। घोषणा गर्नुहोस्, हे परमेश्वर मेरो परिवारलाई रक्षा र शान्ति दिनुहोस्। अनि भन्नुहोस्, हे परमेश्वर मेरो परिवारमा एकता र माया हालिदिनुहोस्। मेरो परिवारबाट झैझगडाको आत्मा हटाइदिनुहोस्। मेरो परिवारबाट कुलतको आत्मा हटाइदिनुहोस्। सबजनाले घोषणा गर्नुहोस्, हे परमेश्वर आशिषित परिवार परमेश्वरको प्रेममा हामीलाई राख्नुहोस्। सबैजना परिवारहरू बाँधिनुहोस्, सबैजना परिवारहरू एकतामा हुनुहोस्। एकले अर्कासँग पश्चाताप गर्नुहोस्, एकले अर्कासँग हृदय दुखेका कुराहरूलाई खोल्नुहोस्। कसैले कसैसँग मनमुटाव गर्नुभएको छ भने येशूको नाममा त्यो हृदयहरू खोल्नुहोस्। कसैसँग डोमिनेसन नगर्नुहोस्, कसैसँग रिस र राग नगर्नुहोस्। किन भन्दा परमेश्वरको प्रेमले हामीलाई सत्यतामा डोर्याउनलाई आशिष दिन्छ। यहोवा राफा परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। प्रभु जो जति यो प्रार्थनामा सहभागी हुनुभयो, यहोवा राफा परमेश्वर हामी तपाईँको लागि प्रार्थना गर्न चाहन्छौँ प्रभु येशू मसीह। सावित्रा दिदीको परिवारमा शान्ति, आशिष, मेलमिलाप, अनुग्रह दिनुहोस् प्रभु। सावित्री गौतमको परिवारलाई तपाईँको हातमा राख्दछौँ प्रभु येशू मसीह। पिटर नेपाली सरको परिवारलाई तपाईँको हातमा राख्दछौँ, त्यो परिवारमा शान्ति र आशिषको अनुग्रह बोल्दछौँ प्रभु। तपाईँ परमेश्वरको नाउँमा हामीले यही प्रार्थना गरिराखेका छौँ। हे पवित्र आत्मा तपाईँ परमेश्वरको नाउँ, तपाईँको शक्ति, तपाईँको सामर्थ्य र निगाहले चलाउनुहोस् प्रभु येशू मसीह। कुमारी राईलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु येशू मसीह। कुमारी स्वरूप मगरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु यहोवा राफा परमेश्वर। देवीका दिदीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु, तपाईँले सहायता गर्नुहोस् यहोवा राफा परमेश्वर। हो प्रभु येशू मसीह, प्रभु तपाईँ परमेश्वरको नाउँ, तपाईँको शक्तिशाली जीवन र तपाईँ परमेश्वरको शान्ति सुरक्षाको आशिष र अनुग्रहले तपाईँको छोराछोरीहरूलाई चलाउनुहोस् प्रभु येशू मसीह। सुरेश सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। युवराज सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु येशू मसीह। विमला दिदीलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ यहोवा राफा परमेश्वर। दिनिशा तामाङलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। सुनिता पाण्डेलाई तपाईँ परमेश्वरको हातमा राख्दछु यहोवा राफा परमेश्वर। तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। हो पवित्र आत्मा तपाईँ परमेश्वरको नाउँ तपाईँको शक्ति र सामर्थ्यले चलाउनुहोस् प्रभु येशू। कति छोराछोरीले आफ्नो नामहरू आज छुटाउनु भएको छ प्रभु, आज हामीले तपाईँको नाउँमा गरेका यी प्रार्थनाहरूलाई तपाईँले सुन्नुहोस् यहोवा राफा परमेश्वर। विकास सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। विकासलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। अविनाश सरलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु येशू। तपाईँ परमेश्वरको नाउँ र अनुग्रह प्रशस्त मात्रामा स्वर्गीय सिंहासनबाट दिनुहोस् यहोवा राफा परमेश्वर। प्रभु धेरै मानिसहरूका नामहरूले हामीले लिन सकेका छैनौँ प्रभु। नेपालको एकदमै नकारात्मक, नेपालमा विषम परिस्थिति छ प्रभु। यो नेपाल देशलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरले मेरो देश नेपाललाई, मेरो देशका सम्पूर्ण राजनीतिक प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई, मेरो देशका सम्पूर्ण ठुला भद्र भलादिमीहरूलाई प्रभु, नेपाल देशका प्रशासकीय अधिकृतहरूलाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। यो देशलाई तपाईँ परमेश्वरले शान्तिको घेरा हाल्नुहोस्। यो देशलाई येशूको नाउँमा हामीले शान्ति, आशिष र अनुग्रहको मेलमिलाप बोल्दछौँ प्रभु। यो देशमा भएको अशान्तिलाई येशूको नाउँमा हकार्दछौँ प्रभु। तपाईँ परमेश्वरले नेपाल देशलाई अभिषेक गर्नुहोस्। महान परमेश्वर तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। तपाईँको छोराछोरीको नाउँमा हामीले हरेक हप्ता प्रार्थना गरिराखेका छौँ। आज तपाईँको छोराछोरीहरूलाई प्रभु हामीले यो प्रार्थना गर्न सकेका छैनौँ। तपाईँ परमेश्वरले हामीलाई क्षमा गर्नुहोस् प्रभु। तपाईँको छोराछोरीहरूलाई हामीप्रति क्षमा गर्न सक्ने हृदय हालिदिनुहोस् प्रभु। प्रभु यी सामाजिक सञ्जालहरू निरन्तर सहज तरिकाले चल्न सके भने तपाईँको छोराछोरीहरूलाई प्रभु फेरि पनि तपाईँको हातमा समर्पण गर्दै प्रभु हामीले नियमित रूपमा प्रार्थना गरिराखेका छौँ र पनि उहाँहरूको प्रार्थना विषयहरूलाई हामीले लिएका त छौँ प्रभु, तर उहाँहरूले सुन्ने गरी लिएका छैनौँ प्रभु। आज तपाईँले सुन्नुभएको छ उहाँहरूको नाममा गरेको प्रार्थना। जति पनि हामीसँग जोडिनु भएको छ प्रभु, वाट्सएपमा जोडिनुभएका 3600 जनालाई प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि मेसेन्जरमा जोडिनुभएका सबै 4900 जनालाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु येशू मसीह। इमोमा जोडिनुभएका 70 जनालाई तपाईँले सहायता गर्नुहोस् प्रभु येशू मसीह। भाइबरमा जोडिनुभएका 270 जनालाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। आज प्रभु भाइबर, मेसेन्जर अनि इमोमा, वाट्सएपमा जतिजनाहरू हामीसँग जोडिनु भएको छ प्रभु, यी सबैलाई तपाईँले सहायता गर्नुहोस्। यी सबैलाई तपाईँ परमेश्वरको आशिष र अनुग्रह बोल्दछु प्रभु येशू मसीह। प्रभु आज तपाईँको छोराछोरीहरूको नाउँलाई हामीले यो समय प्रार्थना गर्न छुट्याएका छौँ, तर त्यो स्वर्गीय वैभवबाट हाम्रो प्रार्थना नियमित रूपमा सुन्नुभएको छ प्रभु। तपाईँका सबै छोराछोरीलाई सहायता गर्नुहोस् प्रभु। मेरो मण्डली परिवारलाई सहायता गर्नुहोस् यहोवा राफा परमेश्वर। हाम्रो घर परिवारलाई तपाईँले सहायता गर्नुहोस्। हाम्रो मण्डलीका सम्पूर्ण सदस्यहरूलाई तपाईँले सहायता गर्नुहोस् प्रभु येशू मसीह। हाम्रो मण्डलीमा लाखौँको सङ्ख्यामा विश्वासीहरूलाई वृद्धि गर्नुहोस् यहोवा राफा परमेश्वर। तपाईँलाई धन्यवाद छ। ओ प्रभु येशू मसीह, महान प्रभु येशू मसीह, हामीलाई चाहिएका आर्थिक भौतिकका कुराहरू तपाईँले जुटाइदिनुहोस् प्रभु। हाम्रा डेकोरेसनमा लाग्ने सामानहरू तपाईँले जुटाइदिनुहोस् प्रभु येशू मसीह। हामीलाई भिडियोहरू बनाउनलाई चाहिने ती सामानहरू तपाईँ परमेश्वरले जुटाइदिनुहोस् प्रभु। यी सबै जुटाउनलाई तपाईँ परमेश्वरको हात छ। तपाईँको हातमा राखेका छौँ प्रभु हाम्रो सम्पूर्ण कुराहरू।
तपाई परमेश्वरले सुन्नुहोस्, आशिष र अनुग्रह दिनुहोस्। यहोवा राफा परमेश्वर, जो जति यो प्रार्थनामा सहभागी हुनुभयो हरेकलाई शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस् प्रभु। सुन्दर साँझमा मिठो निन्द्रा सपना दर्शाइदिनुहोस् प्रभु। धन्यवाद छ मेरो यहोवा राफा परमेश्वर। तपाई परमेश्वरको नाउँ, तपाईँको शक्ति र तपाईँको सामर्थ्यमा तपाईँको छोराछोरीहरूलाई प्रशस्त मात्रामा आशिष अनुग्रह दिनुहोस्। यिनको परिवारमा मेलमिलाप, आशिष, शान्ति, प्रभुमा समर्पण, रक्षा, एकता, माया, परमेश्वरमा प्रेम र आत्मिक बलको लागि प्रार्थना बोल्दछौँ। यो सबै आशिष प्राप्त भइसकेको घोषणा गर्दछौँ अनि आशिष अनुग्रह माग्दछौँ। उनै स्वर्गीय पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन।